सोमबारबाट अब चाहिँ एउटा रुल आउने भनेको छ, जुन चाहिँ कुनै पनि एउटा स्टक चाहिँ तपाईँको एक दिनमा 15% अप एन्ड डाउन हुनसक्छ। अर्थात् 1100, सरी, हजारमा कुनै स्टकको प्राइस छ भने चाहिँ पहिला चाहिँ 1100मा गएर चाहिँ माथिल्लो सर्किट र 900मा आएर चाहिँ तल्लो सर्किट लाग्थ्यो भने चाहिँ अब चाहिँ 1150मा गएर बल्ल माथिल्लो सर्किट लाग्नेछ र 850मा गएर मात्र तल्लो सर्किट लाग्छ। यसको फाइदाहरू पनि छन् र बेफाइदा पनि छ, म तपाईँलाई बुझाउँछु। पहिलो फाइदा भनेको चाहिँ कस्तो हुन्छ भने अब कुनै पनि दिनमा चाहिँ एउटा स्टकको प्राइस चाहिँ 15%ले माथि बढ्छ। यसको मतलब र्यालीहरू, माथिल्लो र्यालीहरू चाहिँ एकदम छिटो छिटो आउँछ र नेप्से अथवा समग्र स्टकको प्राइसिङ चाहिँ के हुनसक्छ त एकदमै माथि चाहिँ गएर बढ्न सक्छ। अथवा चाहिँ क्विक क्विक र्याली आउँदाखेरि चाहिँ स्टकको हाइयर प्राइसहरू माथि माथि चाहिँ जब जाने जुन र्याली हुन्छ सर्ट टर्ममा धेरै माथि चाहिँ मार्केट जान सक्छ। यसको डिसएडभान्टेज पनि छ। जस्तै अब हामी नेप्सेमा हेर्छौँ भने चाहिँ नेप्सेमा प्रायः चाहिँ स्टकहरू अथवा मुभमेन्ट अथवा नेप्सेकै मुभमेन्ट पनि तपाईँले हेर्नुहुन्छ भने चाहिँ बढ्दाखेरि चाहिँ सानो सानो क्यान्डल बनाएर बढिरहेको हुन्छ भने घट्दाखेरि चाहिँ ड्रास्टिकली ठुल्ठुलो क्यान्डल बनाएर झरेको हुन्छ। सो 10%मा चाहिँ एउटा बेरियर थियो, स्टप हुन्थ्यो भने चाहिँ अब चाहिँ यदि कुनै पनि स्टक झर्ने बेलामा चाहिँ 15% तल झर्छ भने चाहिँ एकदमै लगानीकर्ताहरूले चाहिँ एक दिनमा लस पनि एकदमै क्विक र धेरै हुने चान्सेसहरू पनि हाई हुन्छ।